दर्शकबिन, नेपाली महिला फुटबल टिमले यही आउँदै गरेको मे 30 र जुन 2 गरेर थाइल्यान्डसँग मैत्रीपूर्ण खेलको लागि दुईटा खेल खेल्ने भएको छ। एउटा खेल भने फिफा विन्डोमा रहेर खेल खेल्नेछन् भने एउटा खेल भने एएफसी एसियन क्वालिफायर छनौटको अभ्यासका लागि खेल खेल्ने तयारी रहेको छ। दर्शकबिन, जसको लागि हाम्रो महिला फुटबलर चेलीहरूले अहिले क्लोज क्याम्पमा रहेर अभ्यास गरिरहेका छन्, जसको लागि भने मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पहिलो चरणमा 48 खेलाडीलाई चाहिँ क्लोज क्याम्पमा निमन्त्रणा गरेको थियो। 48 खेलाडीबाट राजेन्द्र तामाङले 17 खेलाडी घटाउँदै जम्मा 31 खेलाडीलाई भने अहिले क्लोज क्याम्पमा सामेल गराएका छन्। दर्शकबिन, यसै बीचमा कुरा गर्दाखेरि हाम्रो नेपालका 4 इम्पोर्टेन्ट प्लेयर जो चाहिँ अहिले विदेशी लिग यानि कि विदेशी क्लबमा व्यावसायिक फुटबल खेल खेलिरहेका छन्, जसमा कुरा गर्ने भने अन्जिला तुम्बापु सुब्बा जो चाहिँ भर्खरै मात्रै यो सिजनबाट ग्रिसको निस अटोमेटोबाट व्यावसायिक फुटबल खेल्दै आइरहेकी छिन् भने नेपालका महिला फुटबलर जो चाहिँ फरवर्ड स्ट्राइकर सावित्रा भण्डारी साम्बा, उनी पनि ग्रिसको ग्रिनग्राम क्लबमा आबद्ध भएर अहिले फ्रान्सेली लिग खेल्दै आएकी हुन् भने यसै संस्करणमा उनको टिम भने रेलिगेसनमा परेको छ, जसको कारणले गर्दा चाहिँ उनी अहिले छुट्टीमा रहेका छन्। उनी अहिले चाहिँ बेलायत कार्यक्रममा सामेल हुनका लागि पुगेकी छिन्। त्यस्तै अर्कोतिर कुरा गर्ने भने पूजा राणा मगर जो चाहिँ अहिले भुटानी लिग खेल खेलिरहेका छन्, उनले पनि यही संस्करणमा भुटानी लिग ट्रान्सफर युनाइटेड एफसीमा आबद्ध भएर व्यावसायिक फुटबल चाहिँ खेल खेलिरहेका छन्। त्यस्तै दर्शकबिन, अर्को खेलाडीको कुरा गर्नुपर्दा रेखा पौडेल। रेखा पौडेल जो चाहिँ अहिले अबुधाबी कन्ट्री क्लबबाट खेल खेल्दै आएकी छिन्। गत साल मात्रै रेखा पौडेल अबुधाबी कन्ट्री क्लबमा आबद्ध भएर व्यावसायिक फुटबल खेल खेल्दै आइरहेकी छिन्। दर्शकबिन, यी चार खेलाडीले विदेशी भूमिमा व्यावसायिक फुटबल खेल्दै आइरहेका छन् भने अब हाम्रो नेपाली महिला फुटबल टिमले थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्ने भएका कारण मुख्य प्रशिक्षक राजेन्द्र तामाङले यी चार खेलाडीसहित जम्मा 31 खेलाडीलाई क्लोज क्याम्पमा निमन्त्रणा गरेको हो। सम्भवतः नेपालभित्र रहेका सबै खेलाडीहरू अहिले क्लोज क्याम्पमा व्यस्त भइरहँदा अन्ततः पूजा राणा पनि अहिले नेपाल आइसकेकी छिन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका नियमित क्याप्टेन तथा गोलरक्षक अन्जिता तुम्बापु सुब्बा पनि बिहिबार चाहिँ नेपाल आइपुग्ने कुरा अफिसियली रूपमै आइसकेको छ। उनी भने ग्रिसको निस अटोमेटोबाट व्यावसायिक फुटबल खेल्दै आइरहेकी हुन्। अन्जिला राष्ट्रिय फुटबल टोलीमा सामेल हुन बिहिबार आउन लागेकी हुन् भन्ने अफिसियली खबर आइसकेको छ भने त्यस्तै फ्रान्सका शीर्ष लिगमा गुनग्यामका लागि खेलेकी नेपालका स्टार फरवर्ड सावित्रा भण्डारी भने केही दिनपछि मात्र नेपाल आइपुग्ने पनि अफिसियली कुरा आइसकेको छ। फ्रेन्च लिग समापन भए तापनि सावित्रा केही कार्यक्रम विशेषका लागि बेलायत भ्रमणमा रहेकी छिन्। एएफसी महिला एसियन कप छनौट प्रतियोगिता खेल्ने तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोली आउँदो मे 30 र जुन 2 तारिकका दिन बलियो टोली थाइल्यान्डसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच खेल्दैछ। यो सबैलाई जानकारी भएकै हो। यो खेल भने एएफसी महिला एसियन कप छनौटतर्फ समूह एफमा रहेर नेपालले आयोजक उज्बेकिस्तानसँगै लाओस श्रीलङ्कासँग खेल्नका लागि चाहिँ तयारी स्वरूप र एउटा फिफा विन्डोमा रहेर खेल खेल्ने भएका हुन्। तर पनि दर्शकबिन, यो सबै जानकारी आइरहँदाखेरि रेखा पौडेल जो चाहिँ अबुधाबी एफसी कन्ट्री क्लबबाट खेल खेल्दै आइरहेकी छिन् भने उनको अहिलेसम्म कुनै पनि अफिसियल कुरा चाहिँ आएको छैन कि अब रेखा पौडेलले चाहिँ कहिले आफ्नो राष्ट्रिय टिममा जोइन हुने भन्ने कुरा, जसको कारणले गर्दा चाहिँ रेखा पौडेलको फ्यान फलोवर्सको मनमा भने एउटै प्रश्न अहिले उब्जिरहेको छ, त्यो हो रेखा पौडेल कतै थाइल्यान्डसँग खेलमा सामेल नहुने पो हो कि कतै थाइल्यान्डसँग खेलमा सामेल हुनका लागि उनी भने क्लोज क्याम्पमा चाहिँ उपस्थित नहुने, डाइरेक्ट खेल पो खेल्ने हो कि भन्ने प्रश्नहरू पनि रेखा पौडेलको फ्यान फलोवर्सले गरिरहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ दर्शकबिन, अब हाम्रो नेपाली महिला फुटबल टिममा रेखा पौडेल कहिले आउँछिन्, कहिले जोइन हुन्छन् अथवा उनी चाहिँ अहिले व्यस्त रहेका कारणले क्लोज क्याम्पमा सामेल नभएर डाइरेक्ट उनी थाइल्यान्ड टिमसँग सामेल हुन पुग्ने पो हो कि भन्ने कुनै पनि अफिसियली कुरा चाहिँ आएको छैन। वेल दर्शकबिन, यसको विषयमा पनि चाँडै नै अफिसियली कुरा चाहिँ बाहिरिनेछ भन्ने हामी आशा गरौँ भन्दै दर्शकवृन्द, हामी सबैले फेरि हाम्रो नेपाली महिला नेसनल टिमलाई पुनः एकपटक थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।